आज मात्र सरकारले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग 3 बुँदे सहमति गरेको छ। उसलाई जुन हिंसात्मक राजनीतिमा लागेको थियो त्यसलाई चाहिँ अब शान्तिपूर्ण राजनीतिमा ल्याउँछु भनेर सरकारले एउटा सहमति गरेको छ। भोलि सार्वजनिक पनि हुँदैछन् विप्लव। यसलाई यहाँले कसरी लिनु भएको छ?
अब यस्तो सशस्त्र द्वन्द्वमा जुन नेपाल विगतदेखि नै जुन 51 सालदेखि 52 सालको जुन माओवादी सशस्त्र द्वन्द्वबाट आएको थियो, त्यसलाई सेफ ल्यान्डिङ गर्ने कुरामा तत्कालीन सात राजनीतिक दलहरूले जुन तत्कालीन माओवादीहरूलाई जनयुद्धबाट फर्काएर जुन शान्ति प्रक्रियामा ल्याएपछि सरकारमा संसद भवनमा समावेश गरेको थियो, त्यस्तै प्रक्रियालाई जुन अहिले विप्लवको कुरो आइरहेको छ, सरकार र विप्लवको जुन 3 बुँदे सहमति भएको भन्ने कुरो त सञ्चार मिडियाबाट आएकै छ। तर त कस्तो किसिमको सहमति हो, राष्ट्र र देशको निम्ति घातक सहमति हो भने त्यसको कुनै पनि नेपाली जनताले मान्ने हुने छैन। तर एउटा सशस्त्र द्वन्द्वमा लागेको एउटा पार्टी जुनसुकै होस्, सानो दल होस् ठुलो दल होस्, त्यो शान्ति प्रक्रियामा ल्याउने कुरो सकारात्मक त सरकारको एकदम सकारात्मक पक्ष हो। तर त्यसलाई जुन आफ्नो राजनीतिक स्वार्थका लागि त्यो प्रयोग गर्यो भने त्यसले देशलाई घातक गर्दछ।
त्यो राजनीतिक स्वार्थ चाहिँ यहाँहरूले के देख्नु भएको छ? अहिले त नेकपा विभाजित भएको अवस्थामा प्रचण्डलाई तह लगाउन प्रधानमन्त्री ओलीले यो अस्त्र प्रयोग गरेको हुनसक्छ भन्ने यहाँहरूको आशंका हो?
त्यो पनि हुनसक्छ, किन भन्दा अहिले नेकपाभित्र जुन विवादको जुन यो पार्टी फुट्दादेखिको अहिले संसदीय प्रक्रियाहरूमा जुन यो असंवैधानिक कदमहरूदेखि लिएर सर्वोच्च अदालतले निर्णय गरेको कुराहरूमा निर्वाचन आयोगले पनि पार्टीको आधिकारिकहरू त निर्णय गर्न त बाँकी नै छ। त्यसमा नेपाली जनताहरूले चाहिँ अलिकति आशंकाको दृष्टिकोणले त्यो पनि हेरिरहेको अवस्था हो।
सरकार र विप्लव समूहबीच सहमति भएको छ। आज मात्र 3 बुँदे सहमति भएको छ। भोलि औपचारिक कार्यक्रम नै गरेर यो घोषणा हुँदैछ। यसलाई यहाँहरूले कसरी लिनु भएको छ?
यो चाहिँ अब साह्रै सुखद पक्ष भनौँ देशको लागि, किनभने एक किसिमको द्वन्द्वकाल सकिएर फेरि देश शान्ति रूपमा आएको बेलामा फेरि एउटा पक्षले हतियार उठाएर चाहिँ जुन किसिमको मनोवैज्ञानिक त्रास थियो नि जनतामा, त्यो चाहिँ अब हट्नेछ। अब भोलिदेखि वार्ता भन्नुभयो, त्यो मैले न्युज पनि हेरेको थिएन, अब यहाँहरूबाट जानकारी पाएँ, तर त्यो यो चाहिँ एकदम सुखद पक्ष हो।
अब यसलाई चाहिँ धेरैले चाहिँ सरकारले प्रचण्डलाई तह लगाउन अथवा जुन प्रचण्ड पक्षसँग अहिले प्रधानमन्त्री केपी शर्मा ओली समूहको एक प्रकारको विवाद चलिरहेछ त्यसलाई पनि लिएर हेरिरहेछन्। यहाँहरूले पनि त्यसरी हेर्नु भएको छ कि छैन?
हामीले कुनै पनि व्यक्तिवादी राजनीति नभएर राष्ट्रवादी राजनीतिलाई चाहिँ केन्द्रबिन्दु बनाएर हामीले हेर्नुपर्छ। कुनै पनि समूह, कुनै पनि व्यक्तिको चाहिँ फाइदाको लागि, बेफाइदाको लागि भन्दा पनि राष्ट्रियताको लागि, राष्ट्रको लागि चाहिँ यो एकदमै सराहनीय कदम हो, सरकारको पनि अथवा विप्लव समूहको पनि।
यहाँहरूको के छ त अपेक्षा? अब अगाडिको दिनमा देश कसरी अगाडि बढ्ला त यो कदमसँगै?
यस्तै अब पहिला पनि विभिन्न हतियारधारी समूह थियो जो चाहिँ सशस्त्र त्यो उसबाट नै राजनीतिमा आउने जमर्को गरेको थियो। अब पछिल्लो समय चाहिँ यो जुन विप्लवको कुरा छ, उहाँहरूले चाहिँ आफ्नो अर्धभूमिगत पारामा उहाँहरूले जुन आन्दोलन चलाइराख्नु भएको थियो त्यो चाहिँ अब अहिले रोकिएर शान्तिको वार्तामा आएर मूल राजनीति धारमा आएर चाहिँ जनता सामु नै अगाडि बढेर काम गर्न त एकदम सराहनीय कुरा हो यो।
सरकार र विप्लव समूहबीच सहमति भएको छ। भोलि औपचारिक घोषणा गरिँदैछ, शान्तिपूर्ण राजनीतिमा उसलाई अवतरण गराइँदैछ। यसलाई यहाँहरूले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
अब शान्तिपूर्ण जुन अवतरणको लागि त स्वागत योग्य नै छ होइन, तर पनि दुवै पक्षको स्वार्थहरू लुकेको छ कि जस्तो देखिन्छ।
त्यो स्वार्थ कस्तो यहाँले भन्न खोज्नु भएको?
जस्तो विप्लवको उनीहरूको बन्दीहरू रिहाईको कुराहरू छन् भने अब अहिलेको जुन केपी ओली सरकारको चाहिँ उसले चाहिँ अब जुन विद्रोहमा गएकाहरूको लागि चाहिँ कमब्याक गराएर शान्तिपूर्ण गराउन खोज्यो खोजेर उसलाई चाहिँ जुन आफ्नो पपुलारिटी गेन गर्नु छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्को चाहिँ प्रचण्ड पक्षलाई तह लगाउन पनि ओलीले यो अस्त्र प्रयोग गरेको हुनसक्छ भन्ने पनि हो।
प्रचण्ड पक्ष लगायत अब अन्य अब काङ्ग्रेसहरूलाई पनि चाहिँ केही उसले चाहिँ अब अस्त्रको रूपमा चाहिँ यो जुन अहिलेको अभियानलाई प्रयोग गरे जस्तो देखिन्छ।
त्यसो भए यसलाई समग्रमा चाहिँ कसरी हेर्नु पर्यो त हामीले?
समग्रमा हेर्दाखेरि यो चाहिँ मलाई लाग्छ यो अस्थायी नै हो जस्तो लाग्छ, किनभने यो पूर्ण रूपमा हुन सक्दैन। अब विप्लव यो समयमा वार्तामा आउनु, अब यो समयमा अब केपी ओलीको जुन आफ्नो प्रधानमन्त्री धराशयी अवस्थामा हुनु, त्यसले गर्दा दुवै पक्षले यो क्षणिक फाइदा हेरेको छ कि जस्तो लाग्छ मलाई चाहिँ।
धन्यवाद। सरकार र विप्लव समूह बीचको सहमति अनि भोलि औपचारिक रूपमा हुँदै गरेको उहाँहरूको घोषणा सभा, यो विषयलाई यहाँले कसरी हेरिरहनु भएको छ?
विषय वर्तमान राजनीतिक परिस्थितिलाई मध्यनजर गरेर हेर्दा चाहिँ केही आफ्नो पार्टीका आफ्नो स्वार्थलाई लिएर केही कुरामा आफूले फाइदा लिनको लागि हो कि जस्तो लाग्छ।
त्यसलाई अलिक प्रश्न दिनुहोस् न।
प्रश्न भने अब विप्लवको जुन विप्लव नेतृत्व समूहहरू जुन विद्रोह गरेर अलि भूमिगत हुनुभएको छ, उहाँहरूलाई पनि अलिकति मुस्किल भएको हुनाले सेफ ल्यान्डको आवश्यकता महसुस गरिरहनु भएको थियो र अब अहिले भएका प्रधानमन्त्री पनि अलिकति आफ्नै सहकर्मीहरूबाट चाहिँ अप्ठ्यारो महसुस भएको हुनाले यो कुरालाई पनि चिर्न सकिन्छ कि भनेर उहाँको पनि मनसाय चाहिँ स्पष्ट त्यो देखिन्छ।
तर राजनीतिक स्वार्थ एकातिर, देशलाई त यसले प्रत्यक्ष रूपमा फाइदा पुर्याउँछ नि, किनभने आम नागरिक त्रासमा बसिरहेका थिए, अब शान्तिपूर्ण राजनीतिमा अवतरण गरिरहँदा हतियार बिसाउँदा त फाइदा त देशलाई नै हुन्छ।
बिल्कुल त्यो फाइदा देशलाई हुन्छ, तर त्यो किसिमको स्थायी शान्ति र त्यो किसिमको चाहिँ अब सम्झौता भएर उहाँहरू अवतरण गरेर अब अगाडि बढ्नु भने त त्यो स्वागतयोग्य कुरो नै हो। तर यो केही समयको लागि फेरि यता वार्तामा आउने अनि केही आफ्नो भित्री कुराहरू फेरि केही कुराहरू कलेक्सन गरेर फेरि पनि भूमिगत भयो भने चाहिँ त्यो अप्ठ्यारो कुरा होला भन्ने चाहिँ लागेको छ मलाई।